कहाँनिर छ अहिले?
के अरे, शिवपुरी गाउँपालिकामा।
गुर्जे भन्ज्याङ भन न।
होइन।
यस्तो अरूको काम गरेर हिँड्छु म, यस्तो भ्यू हेर्दै घुम्दै आफ्नो तरिकाले डुल्दै हिँड्ने हो। लाइफ भनेको यही हो। बुढेसकालमा घुम्न पाइन्छ? पाइँदैन नि। 60 वर्ष पुगेपछि घुम्छु भनेर हामीले रहर गरेर हुन्छ? हुँदैन। बब्बाल ठाउँ छ यहाँ यार। ल, यहाँबाट गुरुङ पनि देखिन्छ मजाले। लालुपाते लुक्यो भुइँतिर, लालुपाते। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। एन्ड के छ खबर? सन्चै आरामै के छ? एन्ड आज चाहिँ म गाउँ जान लागेको होइन। अनि गाउँ चाहिँ यहाँ बस्दा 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 वाक्क दिक्क सबै भइसक्यो क्या। अनि त्यही भएर गाउँको हावा चाहिँ खान जान लाग्यो आज चाहिँ। अनि मसँग छ एउटा म्याडमजी, उसलाई पनि लान्छु अनि गाउँ घुमाउँछु। सबै त्यही हुन्छ यस भिडियोमा। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्टे ट्युन होइन। मैले भिडियो नहालेको पनि टन्नै दिन भइसक्यो। अनि नोटिस समथिङ, नोटिस गरेन, कस्तो 200-200 हालेर तिरेर कपाल काटेको थिएँ हिजो। कस्तो देखिरहेको छ मलाई? इट्स बच्चैदेखि हिरो पनि म फेरि फ्लप खाइदिन्छु हौ नेपाली फिल्म इन्डस्ट्रीहरू सबै। अब चाहिँ निस्केको म होइन, लगभग 12 कति कति बजिसक्यो। ल चल्ता हूँ। कहाँनिर छ अहिले?
के अरे, शिवपुरी गाउँपालिकामा।
गुर्जे भन्ज्याङ भन न।
होइन, ऊ त तल भन्छ होइन।
गुर्जे भन्ज्याङ पनि हो यो, यहाँबाट सुरु। तल सिधै गाउँमा झर्ने भनेको। यहाँबाट उता उ त्यो डाँडा त्यो सूर्यचौर फेरि जानु मन लाग्यो अरे उसलाई, उसलाई घुमाउँछु म। त्यही भएर हामी यहाँ झरेको क्या। अनि त्यहाँ दामी हिमालको भ्यू देखिरहेको रहेछ। अनि कहाँ काठमाडौँको त्यो गन्दगी होइन, कहाँ त्यो ट्राफिक जाम, कस्तो धुलो धुवाँ, त्यो नालीहरू गनाउने, कहाँ यो फ्रेस हावा, कहाँ त्यो ट्राफिक जाम, कहाँ यो खुल्लम खुल्ला रोड। Let's go. ल अबको यो होइन एक महिना, एक महिना नि होइन, अब 15 दिनपछि गर्मी महिना सुरु हुन्छ नि त। अनि त्यसपछि त यो वनभरि लाली गुराँस फुलेर दामी देखिन्छ। गुराँसै फुल्यो। सूर्यचौर जाने बाटो चाहिँ यही हो है, कसैलाई थाहा छैन भने चाहिँ यो भिडियोबाट नि सेभ गरेर तपाईँहरूलाई यो आउन सक्नुहुन्छ। झोर्नु पुग्यो होइन नि हो। The view is like something भने जस्तो के। ल, दामी छ, दामी। यहाँबाट गयो भने त तारकेश्वरको त्यो मन्दिर पुगिन्छ होइन, यो बाटोबाट चाहिँ। अनि यहाँबाट गयो भने चाहिँ सूर्यचौर। ए अस्ति क्या त्यो मैले हिजो देखाएको थिएँ क्या टिकटकमा, यही यति एरियालाई यही हो कि के पुरानो भिडियो हो कि होइन, त्यो हिउँ परेको देखाइरहेको थियो क्या। त्यति नै देखाएको छ कि छैन? छैन होला है। उता गएर हामी दामी दामी फोटो खिचेर भिडियोहरू बनाउने है, कस्तो मजा आउँछ नि, त्यो मेमोरी हुन्छ क्या कहीँ गएको भनेर पछि। भनिसकेँ मैले त्यो काठमाडौँको ट्राफिक जाम, कहाँ यो खुल्लम खुल्ला रोड, कहाँ त्यो घरै घर, कहाँ यो हरियाली पहाड अनि हिमाल, सेतो हिमाल, कहाँ बिहान उठ्ने बित्तिकै स्वच्छ हावा अनि चराचुरुङ्गीको त्यो आवाज, मिठो आवाज, कहाँ त्यो गाडीको आवाज बिहान उठ्ने बित्तिकै, कहाँ त्यो नाली गनाउने, कहाँ यो वनको हावा, यो के अरे लाली गुराँसको फुलको बास्ना, कुरै मिलेन नि गाउँ र सहरको। कहाँ त्यो नालीको पानी, कहाँ यो वनको मूलको पानी, सफा पानी। ल अहिले चाहिँ हामी तिमी र म के गर्दैछौँ अहिले? हिँड्दैछौँ। अस्ति म यहाँ सोलो आएको थिएँ नि त, त्यो भिडियो हेरेको छैन भने चाहिँ टिकटकमा हालेको छु मैले, हेर्नु होला प्लिज। कोही मान्छे त्यो काठमाडौँबाट काठमाडौँ बसेर वाक्क दिक्क ट्याक्क सबै कुरा भएको छ भने प्लिज शिवपुरी, यो सूर्यचौर घुम्न आउँदा हुन्छ, राम्रो छ हो। काठमाडौँबाट पनि नजिकै छ, जस्ट 45 मिनट हो सामखुसीबाट चाहिँ। आफ्नै प्राइभेट होइन बाइकहरू भयो भने चाहिँ छिटो आइपुग्यो। बाँदर आइरहेको छ क्या झन् माथि। म त भागेको माथि यस्तो जङ्गलमा बाँदरहरूको बट्ठा नै होइन, रुखमा झुन्डी झुन्डी हान्दा रहेछ। दौडिरहेको
कस्तो दौडेको कस्तो भयो भने।
फ्रेस पाऱ्यो यार आज। अझ योभन्दा त्यो रेनी सिजन हुन्छ नि, पानी पर्ने सिजन, बर्खा, त्यो बेला आउनुपर्छ। यो गाउँ नुवाकोट त फुल हरियाली। म यस्तो यस्तो मिठो आवाज सुन्न पाइन्छ।
के गराएको?
गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल सरी पलाए मनमा।
के गर्नु त?
A day with my girlfriend. Shivpuri राष्ट्रिय निकुञ्जमा हामी घुम्दैछौँ। भटभटे चढेर भन्दा यसरी हिँड्नु नि मजा है कहिलेकाहीँ त, हो कि होइन? हो है। तिमी अलिकति हिँड्न नसकेर मात्र पो त है, नत्र हामी सगरमाथा चढ्ने हाम्रो प्लान थियो। ऊ अलिकति चढ्न सक्दैन क्या, अनि सास पनि पुग्दैन, अक्सिजन पनि पुग्दैन। फेरि बुढेसकालै नभइकन सास नपुगेर के अरे सगरमाथा चढेर दुईजना कपाल चाहिँ को देश भएको छ भन्ने न्युज आउला भने चाहिँ हामी त्यो प्लान चाहिँ क्यान्सल गरेको। बाटो बनाएको भए त यो सूर्यचौर त यस्तो दामी मार्केट खान्छ हौ सूर्यचौरले।
बसहरू
तर बसहरू, स्कर्पियो, कार सार, बाइक, भटभटे सबै जान्छ यहाँ। जसै यता चाहिँ घाम लागेको छैन, बिहान पखमा लाग्छ, अहिले चाहिँ हराइसक्यो।
पछाडि घाम देखेर आएन होला।
मजाको छ नि हो जङ्गल त सारा। ल यस्तो ग्रिनरी अनि मजाको हिमाल देख्ने ठाउँ अरू कहाँ छ? नुवाकोटमा छ। सूर्यचौरबाट यो हेर्न पाइन्छ। थाकिसक्यो बोल्दा बोल्दै, तिम्रो पालो बोल, अब म सुन्छु।
मान्छेलाई सास फेर्न गाह्रो
उसलाई त सास फेर्न गाह्रो भयो अरे झन्। अघि वनमा छिर्दा चिसो भयो भनेर यो लगाएको थियो, गर्मी भयो होला है तिमीलाई त।
होइन,
छिटो आउन छिटो आउन भन्दो रहेछ नि।
अनि बादल देखेर डर लाग्दैन अनि हामीलाई।
यहाँ चाहिँ रेशम फिरिरी भनेर सबजना पिकनिक मनाउन आएर रहेछ। हामी दुइटा मात्रै डेटिङ आएको भयो। बस एउटा दुईवटा कार एउटा, यसमा हामी आएको होइन। टेन्ट सेन्ट लाएर मजा भएको छ यहाँ, मजा। कस्तो लाग्यो त तिमीलाई यो सूर्य चौर?
एकदम ठिक लाग्यो, अलि राम्रो छ।
ठिक लाग्यो? अर्को अब 4-5 महिनापछि हामी आउनुपर्छ ल, यहाँ अझ राम्रो हुन्छ कि। यता तलको यो सबै बेसी छ नि, यो बेसी या दामी देख्छ। यो छरे बजार, तिम्रो घर यता कहाँ देख्दैन हो बटार। म जस्ट के भन्न चाहन्छु भन्दाखेरि जति पनि काठमाडौँबाट घुम्न आउने या पिकनिक जति पनि जे गर्न आउनुहुन्छ नि है, फोहोर चाहिँ नगर्नु होला। फोहोर आफूले गरेको फोहोरहरू आफैले व्यवस्था गर्नु होला। किन भन्दाखेरि तपाईँहरू यहाँ फेरि फेरि घुम्न आउनुपर्ने हुन्छ नि त, त्यही भएर आफूले गरेको फोहोर आफैले घरमा लगेर हुन्छ कि जलाएर हुन्छ कि के गर्यो व्यवस्था गर्नु होला। मलाई फेरि लास्ट रिस उठ्छ हो, आफूले आफू जन्मेको ठाउँ फोहोर गरेको होइन, यसरी अरू मान्छे आएर फोहोर गर्ने त्यस्तो गरेको देख्दा त मलाई लास्ट रिस उठ्छ। फेरि फेरि घुम्न आउनु पर्ने हुन्छ नि त सबैजना, त्यही भएर अबको 5 वर्षमा अनि यसरी फोहोर फाल्यो भने घाँसभन्दा ठुलो फोहोर अनि फोहोरमाथि बस्ने त्यो त मजा भएन नि त। ल त्यो त मैले त एक टुक्रा पनि झारेको छैन। म जस्ट यो जनचेतनामूलक भिडियो बनाउँदैछु, सबैले यो भिडियो हेरेर।
यो स्कुल छ खै त क्लास
स्कुल छ, तिमीले भने होइन एउटै फोहोर छैन भनेर। यहाँ हेर, यहाँ तिमीले नदेख्ने नदेख्ने फोहोरहरू कति धेरै छ।
तर अस्ति भन्दा त ठुलो छ होइन।
छ, सबलाई भाटा हान्नुपर्छ कि हो। त्यस्तो अरूको काम गरेर हिँड्छु म, यस्तो भ्यू हेर्दै घुम्दै आफ्नो तरिकाले डुल्दै हिँड्ने हो। लाइफ भनेको यही हो। बुढेसकालमा घुम्न पाइन्छ? पाइँदैन नि। 60 वर्ष पुगेपछि घुम्छु भनेर हामीले रहर गरेर हुन्छ हुँदैन नि। घुम्ने भनेको यही उमेर हो क्या। जस्ट आफ्नो क्लासहरू सकाउ, 10 सकाउ, 12 सकाउ, त्यसपछि घुम्ने निक्लो गाइज, घुम्ने निक्लो।
कहाँबाट हो?
अरे उसलाई चाहिँ ढाड दुख्यो रे, छिटो जाऊँ रे भनेर म टेन्सन पार्छु। फर्स्ट टाइम घुम्न ल्याएको, फर्स्ट टाइम भनेर सेकेन्ड टाइम, तिम्रो सेकेन्ड टाइम है। योभन्दा अगाडि चाहिँ, योभन्दा अघिल्लो वर्ष चाहिँ उताबाट लगेको थियो, आज चाहिँ रोडै रोड लाने। यो है मेरो गाउँ चाहिँ। ल साथीहरू, कसलाई मन पर्यो? ढाड दुख्यो तिमीलाई, अब दौड्यौ ल, मलाई भेटाउ, तिमीलाई अझै ढाड दुख्छ। तिमीलाई कति अग्लो देखा हो? तिमी कति फिट अरे?
खै मलाई थाहा छैन।
तिमीलाई गाह्रो साह्रो, तिमीलाई कतै हिँड्न अप्ठ्यारो लागेको छ भने मलाई भन, म तिमीलाई बोकेर हिँडिदिन्छु बरु। ल बाटो पिच नभएको पनि ठिकै हो, फेरि धेरै गाडीहरू आएर धुलो धुवा पारिदिन्छ यो ठाउँलाई पनि होइन। जस्ट विकास हुनु, तर धेरै विकास भयो भने राम्रो होइन नि त। धेरै विकास के, त्यो विकासको नि ओभर विकास के हुन्छ नि, चाहेको भन्दा पनि धेरै क्या, धेरै मान्छेले चाहेको भन्दा धेरै गरेपछि मातिन्छ हो मान्छेहरू, साँच्ची हो। त्यही हो क्या कुरा।
त्यो भएर माथि होला है, म जता भए
म त मातिँदैन, मलाई त ठिक्क लिमिट भए पुग्छ, मलाई त जस्ट घुम्न पाएँ डुल्न पाएँ पुग्यो। No job, no tension, only travelling free. उसको चाहिँ पाइलट बन्ने उसको चाहिँ पाइलट बन्ने सपना छ अरे। के को भन त? कारको होइन, कारको पाइलट।
अब के को भन्छु कि छैन, एरोप्लेनकै भन्छु म।
एरोप्लेन त हाम्रो गाउँमा अड्डिँदैन, ठाउँ छैन। बरु त्यो सोइलचरमा नि हुन्न, क्र्यास हुन्छ।
सूर्य बनाएर।
त्यस चाहिँ मजाको छ आज। हामी चाहिँ म्यारिड भइसक्यो, बुक भइसक्यो साथीहरू। म कसैले आँखा नलाउनु होला, खासै अनुहारमा ध्यान नदिनु होला, तर म मान्छे लास्ट लोयल छु म्याडमजीको लागि मात्र हो भन्दैन तिमी पनि।
हो, देखिरहेको छु मैले।
ल झन् त्यस्तो भिडियो बिगार्दै म यो पार्ट चाहिँ म कट गर्न पनि सक्छु। मजा बिस्तारै हिँड्दै जानु ल, तिमीलाई यत्रो हिँड्नु छ, यति हिँड्नु छ क्या। हाम्रो घर कुन अरे सन्जिता? ए तल तलै भन्छ हौ।
तललाई के भन्छ कि?
अबको 15 दिन जस एक महिनापछि चाहिँ लालीगुराँस फुल्छ, त्यो बेला पनि सोरेचर घुम्न आउनु होला, मेरो विनम्र अनुरोध छ। अनि आएर फोहोर चाहिँ नगर्नु होला। यो फेरि बोतल कसले हो? आशिका दिदी बनाउनु पर्यो हो। आशिका दिदी तपाईँको साटो मलाई पावर दिनुहोस् क्या। ऊ त्यो बब्बाल ठाउँ छ यहाँ यार। ल यहाँबाट गुरुङ पनि देखिन्छ मजाले। अनि एउटा नयाँ नयाँ कुरा चाहिँ यो पछाडिको यो सिडी देखेर चाहिँ यो हामीले बनाएको क्या, बजेट चाहिँ अरूले हाल्यो हो, बजेट त हाल्ने कुरा भएन। यो बनाउने बेलामा चाहिँ म पनि आएको छु। जस्ट हामी कति धेरै मान्छे लगाएर बनाएको क्या, लगभग 2 महिना जति लाग्यो यो बनाउनु चाहिँ, हामीले यहाँ टुप्पोसम्मै बनाएको। ओइ कस्तो राम्रो आउने पोज दियो ल, सिनेमेटिक भ्यू छिटो छिटो छिटो। म यसरी घुमाउँछु तिमी। लालुपाते लुक्यो भुइँतिर, लालुपाते फुल त हो नि यो नि, कस्तो राम्रो। खै यसमा दुध आउँछ हेर, ऊ छिप्पिसक्यो कि अलिअलि छ। लालुपाते लुक्यो भुइँतिर। फाइनली we reach Gurung गाउँ। सुकुटी सुकुटी बास्ना आइरहेछ भने यहाँसम्म। हो खै तिमीलाई देख्छ त्यो बास्नाहरू।
बास्ना पनि
हाई गाइज, राइट now अहिले चाहिँ म गुरुङ गाउँ आइपुगिसकेँ, सुकुटी खाजा घरमा। एज you can C,
पाँचजनाको घर रहेछ है त्यो।
5 ढलानको घर। यही हो घर चाहिँ है साथीहरू। यो गाउँ, यो पारीको रातो जस्ताको चाहिँ यो स्कुल।
आइपुग्यो। कोही छैन कि मेरो घरमा, बाख्रा मात्रै कराएर बसिरहेको छ यार। ल यही हो मेरो घर, दरबार हो दरबार। कस्तो टल्क्या हो र, दरबार हो दरबार दरबार। चक्लेट खाउँ भने लिएन ओइ, चक्लेट बाबुले मुसु। हाम्रो गाउँ घर कस्तो लाग्यो कृपया दुई शब्द झार्नु पर्यो। गुर्जे होम आइपुगिसक्यो एन्ड सरप्राइज आमा।
चिल्लो भएको।
घाम ताप्दै बसेको। ए त्यहाँबाट बोलाएको नि सुनेन। ऊ त्यहाँ।
मोबाइल कतिवटा बोकेर हिँडेको थियो?
यो पनि मेरै हो।
थोत्रो मोबाइल कहिले हाल्नु खोजिरहेको छु है।
यी यसरी खान्छ।
मोबाइल थोत्रो कतै।
थोत्रो मोबाइल बोक्यो भन्छ। त्यो आइफोन।
खल्ला जु।
मेरै हो के?
पैसा सब पैसा त है, पैसा चाहिँ उठै छैन।
आमै भोक लाग्यो।
लु तिमी गर्नु त नि।
छैन।
अब नि भयो त। उसलाई पनि मजाले। तिमी के छ?
सबैजनालाई नमस्ते गुर्जे होमबाट। यदि कसैलाई ह्याङआउट गर्न मन छ र काठमाडौँदेखि नजिकै कहाँ ह्याङआउट गर्ने, कुन ठाउँ जाने, कहाँ बस्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ Gurje Home Serenity is the best place. काठमाडौँबाट जम्मा 16 किलोमिटरको दूरीमा रहेको यो भिल्ला तपाईँको लागि। आउनुहोस्, बुकिङ गर्नुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस् आफ्नो फ्यामिली सबैसँग। जस्ट यस्तो छ, दामी छ यो भिल्ला चाहिँ। Gurje Home Serenity welcome. ए ल रुमहरू यहाँ छ, एकदम डिलक्स रुम, सबै सुविधा छ यो रुमहरूमा चाहिँ। चट्ट परेको रुम।